So hello and नमस्ते, welcome back to my channel. So new day new vlog. अनि आज चाहिँ हाम्रो यात्रा चाहिँ रामेछापतिरको छ। सो रामेछापको विभिन्न ठाउँमा हामी घुम्नेछौँ। अहिले चाहिँ बिहानको लगभग 6-7 बजिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मौसम पनि एकदम बवाल छ होइन, कुहिरो लागिरहेको छ अनि एकदम सुन्दर र शान्त वातावरण रहेको छ। अनि हामी चाहिँ अहिले दुईवटा बाइकमा ट्राभल गर्दैछौँ। हाम्रो ट्राभल चाहिँ हामी चाहिँ जुन जति पनि रामेछापको जिल्लाहरू विभिन्न ठाउँहरू चाहिँ रामेछाप जिल्लाको विभिन्न ठाउँहरूमा घुम्ने प्रयास गरिरहेको छौँ। अनि अहिले हामी बेथानतर्फ लाग्दैछौँ। बेथानपछि डौ आउँछ, डौ तल छ, डौपछि बेथान, बेथानपछि चाहिँ मासतिर यो सुनापति गाउँपालिका, डम्फु पार्किङहरू छ। सो चाहिँ विभिन्न रामेछापको ठाउँहरूमा आज हामी घुम्ने प्रयास गर्दैछौँ। यो सानो छोटो मिठो भिडियो हजुरहरूको सामु लिएर आएको छौँ। के कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नु होला है त।
अहिले चाहिँ हामी यो डम्फु टुना पार्कमा छौँ। अनि यो 4 नम्बर वडा कार्यालय चाहिँ तपाईँको यता छ, 4.45 किलोमिटर। लुमु बजार चाहिँ यहाँबाट 17 किलोमिटर छ। सुनापति गाउँपालिका 1.8 किलोमिटर छ। यो डम्फु टुना पार्क हो, देख्न सक्नुहुन्छ भित्र। यो चाहिँ डम्फु र टुना छ। अनि यो जुन देखिरहनु भएको चाहिँ यसलाई चाहिँ बेथान भन्छ है, बेथान। यो बेथान हो। त्यस पछाडि यता तल गएपछि यसलाई डौ भन्छ। यता चाहिँ तल डेन्जर जङ्गल छ। सो सुनापति गाउँपालिका भनेर चाहिँ यहाँ लेखेको छ। सुनापति गाउँपालिका वडा नम्बर 4 मा यहाँहरूलाई स्वागत छ भनेर लेखिरहेको छ। एकदम यो दामी छ, यहाँ चाहिँ एकदम दामी छ यो डाँडाहरू, डाँडा काँडा होइन। टुना पार्क चाहिँ यही हो। यो चाहिँ डम्फु, अनि टुना चाहिँ त्यता छ। एकदम बवाल देखिरहेछ यही गाउँ, एकदम बवाल देखिरहेको छ। गाउँै गाउँ, घरै घर छ। यो बेथान हो होइन। अनि यताबाट यो एकदम बादल सादल लाएर बवाल देखिरहेछ। गाल्पा हुँदै सैलुङ हुँदै कता कताको टुर हुन्छ, कहाँको टुर भनिदिनुहोस् सर।
हेलो, हामी यहाँबाट सैलुङ हुँदै दाप्चा हुँदै कहाँ पुगिन्छ भने ठेगान छैन। अब यसरी हिँडिन्छ कि।
अब हामी यहाँबाट चाहिँ रामेछाप दोरम्बा पुगिन्छ। पहिला गाल्पा पुगिन्छ, गाल्पाबाट दोरम्बा, दोरम्बाबाट चाहिँ अनि त्यसपछि उहाँ ठुलो सैलुङसम्मको यात्रा छ।
गाल्पा,
ठुलो सैलुङबाट चाहिँ हामी निस्किन्छौँ मुडेमा।
ठुलो सैलुङमा अब सरको मामा घर सामा घर पसिन्छ। अब सरको ससुराली ससुराली होइन, कता कता हो। अहिले चाहिँ हामी यो चाहिँ के भन्छ भने यसलाई गाल्पा भन्छ। गाल्पा बजार आइसकेको छौँ, तलतिर देख्न सक्नुहुन्छ। यो चाहिँ गाल्पाको बजार हो। मासतिर चाहिँ पुरै यो सल्लाहको घारी नै घारी छ। यहाँ मेला पनि लाग्ने गर्छ कहिलेकाहीँ। सो अहिले हामी यो जुन देखिरहनु भएको छ यो चाहिँ गाल्पाको गेट है, बजार भन्छ, गेट हो। त्यस्तो धेरै ठुलो बजार छैन, जे होस् ठिक्कको बजार छ। अनि जे होस् घरहरू त पक्की नै छ है, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट लेखेको छ, यताबाट चाहिँ आउने बाटो, यता कता कता जाने बाटोको म्याप यहाँ देखाइरहेको छ। अनि यहाँ होटलहरू पनि छ। अनि यहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ भनेर पनि यहाँ लेखेको छ। यही हो बजार। यहाँ जस पुलिस चेकपोस्टहरू पनि छ, देख्न सक्नुहुन्छ। अनि यहाँ बजारभित्र चाहिँ हामीले खाजासाजा पनि खायौँ, एकदमै दामी खाजाहरू पाउँदो रहेछ। सो हामीले अलिअलि खाजा पनि खायौँ। अब हामी यहाँबाट निस्किन्छौँ है त। यो चाहिँ अग्लेश्वरी डाँडा हो। अहिले we are here. एकदम बवाल भ्यू छ है, बवाल। अनि यहाँनिर चाहिँ छ अग्लेश्वरी। सो गाइस, अहिले हामी चाहिँ रामेछापमा छौँ है। अनि अहिले हाम्रो रामेछापको टुर चलिरहेछ। अनि अहिले चाहिँ यो हामी यता माथि अग्लेश्वर भन्ने डाँडा रहेछ, त्यहाँ चाहिँ यसो हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो टिम छ यहाँ।
तन्किनुहोस् है, तन्किनुहोस् है।
अलिक भुँडी भएकोलाई चाहिँ गाह्रो पर्छ होइन, भुँडी नभएको चाहिँ हिँडिहाल्छन्। अनि बाटै रहेछ त्यहाँ बाइक आउने।
त्यहाँनिर चढ्नु पऱ्यो।
यो बाटोमा चाहिँ अब हामी ऊ माथि डाँडा छ, डाँडामा जाँदैछौँ। त्यहाँबाट टावर भेटिहाल्छ। सो दिपक सर देखाइरहनु भएको छ यो र त्यो भनेर, तर केही थाहा छैन उहाँलाई। कस्तो अनुभव भइरह?
ए एकदम अच्छा भइरहेछ यहाँ।
यो टोपी चाहिँ जिन्दै नछोड्ने हो।
यो टोपी त स्याट हानिहाल्छ नि, चिसो लाग्छ।
ल स्लो मोसनमा जानुहोस् जानुहोस् ल।
हेलो नमस्ते, मलाई त हेलमेट बोकाएको छ नि यार।
यो पनि बोक्नु न, तिनवटा बोकेर जस्तो देख्छ नि। एकदम दामी छ भ्यू चाहिँ। अनि हाम्रो टोलीहरू चाहिँ we are moving to our Agleshwari डाँडा। गाई चरिरहेछ मजाले। कहाँ चरिरह?
यो 3000 मिटर कति माथि होला हौ लगभग। कस्तो दामी छ नि यार। अनि अहिले हामी हिँडिरहेछौँ बाटोमा।
भर्खर सर
के कसरी पिठो झर्ने?
फुल्यो भने फुलबाट झर्ने हो।
फुलबाट झर्ने, यसले चाहिँ नागबेली भन्छ।
खै।
यो विशेष गरी हाम्रोतिर चाहिँ यसलाई बिहा हुँदाखेरि गेट सजाउँछन् कि यसले।
तपाईँतिर होइन, सबैले सजाउँछ। सो अहिले हामी चाहिँ बाटोमा हिँडिरहेको छौँ।
अगाडि बोकेर झाडी साडी फाड्दै।
एकदम यो बाटो चाहिँ एकदम डाँडा छ है, डाँडा हिँड्दैछौँ हामी। कस्तो खतरा देखिने।
ल, हाम्रो सुरेश सर चाहिँ उकालो चढिरहनु भएको छ, साह्रै उकालो रहेछ। ल, अच्छा छ कि अच्छा। ल ल।
सरहरूको पनि देखाइदिनु।
ल, हेलो हेलो भन्दै हुनुहुन्छ हाम्रो देव भाइले, भालेको अर्डर गर्दै हुनुहुन्छ, लोकल भाले। ल।
काट्नु भयो।
ढिँडो ढिँडो।
अब चाहिँ हामी यो अग्लेश्वरी डाँडामा आइसक्यो फाइनली है। सरहरू चाहिँ तल आइसक्नु भएको छ। एकदम दामी डाँडा छ यो, देख्न सक्नुहुन्छ हजुरहरूले नि। अब फेरि अर्को डाँडामा जाँदैछौँ। यो चाहिँ एकदम खुड्किलो छ होइन, डाँडामा जाँदैछौँ। एकदमै रमाइलो फिल भइरहेछ। तल सरहरू आउँदै हुनुहुन्छ। ल है, ल यहाँ पर्यटक परेड चल्दैछ। पर्यटक अग्लेश्वरी डाँडा। अनि अहिले अब हामी फर्किँदैछौँ है। अब चाहिँ हामी फाइनली यस्तो हावा लागिरहेको छ यहाँ, एकदम गर्मी छ है। यो देखिरहनु भएको टावर हो पछाडि। So now we are moving toward downward है, हामी हिँडिरहेछौँ अब चाहिँ।
दिदीको त यतापट्टि होइन, कहाँ घर?
अहिले चाहिँ अब हामी चाहिँ दोरम्बातर्फ लाग्दैछौँ। दोरम्बा बजार यहाँबाट अलिकति तल छ। सो यो पनि हेल्पपोस्ट चाहिँ दोरम्बामै पर्दो रहेछ। अनि अन the way नै छौँ, एकदमै रमाइलो फिल भइरहेको छ, किनकि धेरै लामो समयपछि हामी यसरी चाहिँ 2-3 दिनको टुर गर्दैछौँ होइन। रामेछापलाई एक्सप्लोर गर्दैछौँ, रामेछाप जिल्लाको विभिन्न ठाउँहरूमा घुम्दैछौँ। सो यहाँबाट चाहिँ अब चाहिँ यो दोरम्बा बजार गाउँपालिका अथवा के यहाँ वडा कार्यालय के छ अरे यहाँनिर। सो यहाँ अघि सरले दीपक सरले भनिसक्नु भएको छ, एकदमै मिठो खाना पनि पाउँछ अरे। सो यहाँ अब हामी खानाहरू खान्छौँ अनि के कस्तो हुन्छ तपाईँले ब्लग हेर्दै गर्नुहोला, अन्तिम समय हेर्नुहोला, अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। सो यहाँबाट एकदम बवाल भ्यू देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यतै शहीद पार्क पनि छ अरे, कता हो होइन, जुन चाहिँ त्यो माओवादीको पालामा हुन्छ नि त्यो के के मारेको त्यस्तो टाइपको पार्क बनाउनु भएको छ अरे, एकदमै चर्चित पार्क, त्यहाँ पनि हामी जानेछौँ। अनि हाम्रो मेन टार्गेट भनेको चाहिँ हामी सैलुङ जान्छौँ होला होइन, सैलुङसम्म यात्रा छ। सो यो दोरम्बा बजार चाहिँ सोचे जस्तो ठुलो चाहिँ रहन्छ, ठुलै होला जस्तो सोचेको थिएँ, ठिक्कको रहेछ। साइड साइडमा चाहिँ घरहरू रहेछ भने, अनि यो पनि वडा कार्यालय चाहिँ, वडा कार्यालय के कार्यालय गाउँपालिका समथिङ यहाँ रहेछ। सो अब हामी खाना खान चाहिँ एकछिन रोकिन्छौँ, यहाँ एकदम मिठो खाना पाउँछ भन्ने सुनेको छु। त्यस पछाडि हेरौँ कस्तो छ खाना, let's see. Bike अब यहाँ राखेर हामी खाना खानतर्फ लाग्छौँ। अनि एकदमै रमणीय छ है भ्यू चाहिँ। अनि यही रहेछ, यो चाहिँ वडा कार्यालय रहेछ, यो दोरम्बाको वडा कार्यालय रहेछ, तपाईँले देख्न सक्नुहुन्छ 2 नम्बर वडा कार्यालय भनेर। सो एकदमै यो चाहिँ सेन्टरमै रहेछ है, चोकमै रहेछ। यो दोरम्बामा छौँ हामी, यो दोरम्बा हो होइन, दोरम्बा बजार। सो अब चाहिँ हामी खाना खान होटल आइसकेका छौँ। हाम्रो बाइक चाहिँ यहाँ छ।
हामी यहीँ माथि हो, माथि हो। फाइनली हामी खाना खान चाहिँ आइसकेका छौँ। ल यहीँ हो हाम्रो खाना खाने ठाउँ। ल फाइनली हामी होटल आइसकेका छौँ। बाहिरको सिन चाहिँ यस्तो बवाल छ है। यो देखिरहनु भएको चाहिँ यो शहीद पार्क हो, जुन चाहिँ आर्मीले गोली हानेर मारेको थियो है। यो चाहिँ यतातिर हो, यतातिर। सो यहाँबाट देखिन्छ। सो फाइनली अहिले चाहिँ हामी दोरम्बामा छौँ। अहिले यो देखिरहेको चाहिँ दोरम्बा बजार हो है। यो देखिसक्नुहुन्छ, यो सबै एकदम टिपिकल टाइपको एकदमै रमणीय छ। अहिले चाहिँ हामी खाना खाँदैछौँ है। अहिले गाल्पा दोरम्बा बजारमा छौँ, दिइरहनु भएको छ। मेरो लागि चाहिँ डिउ आइसकेको छ, देख्न सक्नुहुन्छ। बाबुसँग चाहिँ हानिरहनु भएको छ। Feeling enjoy.
अकबर छैन नानी?
सो अहिले चाहिँ खाना हानिरहेको छौँ।
ल
साग तपाईँलाई पहिला खाए जस्तो लाग्यो?
यहाँ त अकबरे पो खानु।
भयो नि त।
फाइनली हामी अब दोरम्बाबाट चाहिँ खाना खाएर निस्किसकेका छौँ।